स्याउ खाँदा हुने सकारात्मक असरहरू र यसको सेवनमा ध्यान दिनुपर्ने नकारात्मक असरहरूलाई यसरी बुझ्न सकिन्छ। स्याउका सकारात्मक पक्ष, राम्रा असरहरू। रोगबाट बचाउँछ। यसले शरीरलाई रोग लाग्नबाट जोगाउन सहयोग गर्छ। पेटलाई सघाउँछ। यसमा रहेको चोकरले पेट सफा राख्न र खाना पचाउन सहयोग गर्छ। मुटुको हेरचाह। यसले मुटुलाई स्वस्थ राख्न र रगतका नलीहरूलाई ठीक राख्न मद्दत गर्न सक्छ। वजन घटाउन सहयोगी। यसलाई खाँदा पेट लामो समयसम्म भरिएको महसुस हुन्छ, जसले गर्दा अनावश्यक खानेकुराबाट बचिन्छ। ऊर्जाको राम्रो स्रोत। यसमा पाइने प्राकृतिक गुलियोपनले शरीरलाई शक्ति प्रदान गर्छ। कोषहरूको सुरक्षा। यसमा भएका तत्त्वहरूले शरीरका कोषहरूलाई बिग्रनबाट बचाउँछन्। स्याउका नकारात्मक पक्ष, ध्यान दिनुपर्ने असरहरू। दाँतमा असर। यसको सेवनपछि दाँत राम्ररी नपखाल्दा यसमा भएको अमिलोपनले दाँतको माथिल्लो भागमा क्षति पुर्याउन सक्छ। पेटमा गडबडी। धेरै मात्रामा खाएमा कसै कसैको पेटमा ग्यास बढ्ने वा पेट फुल्ने जस्ता समस्या देखिन सक्छ। बाहिरी तत्त्वको जोखिम। फलमा बाहिरीबाट लगाइएका विषादीहरू राम्ररी नपखालेर खाएमा ती शरीरमा पस्न सक्छन्। एलर्जीको सम्भावना। दुर्लभ अवस्थामा केही मानिसहरूलाई स्याउ खाँदा अनुहार वा घाँटीमा समस्या देखा पर्न सक्छ। बिउको खतरा। स्याउको बिउमा हानिकारक रसायन हुने भएकाले बिउ खाँदै नखानु राम्रो हुन्छ।